साथीहरू नमस्कार है। अहिले मार्केट चलिरहेको छ है, त्यही अवस्थामा म तपाईहरुसँग चाहिँ यो स्क्रिन सेयर गर्दैछु। मार्केट 1.52% घट्दाखेरि चाहिँ 45.22 अङ्कले चाहिँ अहिले मार्केट चाहिँ घटिसकेको छ। अहिले लगभग 1.5 घन्टा लगभग भइरहेको छ। हिजो अस्तिको दिन मैले चाहिँ फेसबुकमा हामीसँग जोडिनु भएको छैन भने बुल बजार नेपाल फेसबुक पेजलाई फलो पनि गर्नुहोला। हामीले भर्खरै सामान्य निस्वार्थ रूपले आफूले जानेको कुरा राख्दै आएका छौँ, जसमा फलो गरेर केही कुराहरू हामीलाई नि केही सिकाउन र बुझाउन कमेन्ट मार्फत भन्न सक्नुहुन्छ भने हाम्रा कुराहरू नि केही मनन गर्न सक्नुहुन्छ। त्यसमा हामीले अहिले किन्ने चाहिँ बेला होइन, घट्छ नै भन्ने चाहिँ होइन, र पनि अहिले चाहिँ चुप्प लाएर बस्नु होला भन्ने धेरै सन्देशहरू पनि हामीले राखेका थियौँ। आज मार्केट घटिरहेको छ र मैले युट्युबकै थ्रुबाट यही चाहिँ च्यानलकै थ्रुबाट राइट सेयरको सामान्य भिडियो चाहिँ राख्दै थिएँ, किन्ने अथवा नकिन्ने भन्ने सम्बन्धी। अहिले मार्केट राम्रै घटिरहेको छ, के थाहा भरे चल्दै गरेको मार्केट जसरी घट्यो त्यसरी बढ्न नै सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले वेट एन्ड वाचको अवस्थामा बस्नुपर्ने अवस्था देखिएको छ है। थोरै चार्ट खोलेर हेरौँ। वेट एन्ड वाचको अवस्थामा बस्नुपर्ने देखिएको छ। अलिकति धैर्य राख्नु होला, चुदुर बुदुर चुदुर बुदुर धेरै नगर्नु होला। मार्केटमा त्यति राम्रो हिजोको क्यान्डल, अस्तिको यी दुईटा क्यान्डल, यो डोजी क्यान्डल जसरी बनाए ती पनि त्यति सकारात्मक थिएनन् भने वेट एन्ड वाचको अवस्थामा थिए भने हिजो पनि हामीले बेच्ने अवस्थामा थिएन। तर आज जुनहेरी मरुबोजु बियरिस मरुबोजु क्यान्डल बनाइरहेको छ अहिले, तर मार्केट चाहिँ चलिरहेको छ है। मैले त्यही अवस्थामा चाहिँ गरेको हो, भिडियो बनाएको, छिटै भिडियो बनाएको। र अहिलेको यो अवस्थामा चाहिँ हामीले किन्नुपर्ने अवस्था छैन भने तपाईँको कम्पनी हेरेर तपाईँले केही डिसिजन लिन सक्नुपर्ने अवस्थामा चाहिँ अहिले मार्केट चाहिँ देखिएको छ। अब आजको क्यान्डललाई हेर्नुहोस् र भोलि पनि त्यस्तै देखायो भने एउटा सानो करेक्सन हो कि भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ है। मैले अस्ति नै पनि भनेको र हामीले चाहिँ बेचेर निस्क्यौँ, प्रफिट निकाल्यौँ भन्ने कुराहरू पनि मेरो व्यक्तिगत कुराहरू चाहिँ राख्दै आएको। मैले चाहिँ यसो गरेँ भनेर सिधै भन्न पनि अलिक अप्ठ्यारो हुन्छ है, किनभने कोही किनेर ठिक्क बस्नु भएको हुन्छ भने कोही बेचेर बस्नु भएको हुन्छ, कसैलाई चाहिँ नकारात्मक असर पर्न सक्छ। यस्तो हुँदैछ भनेर एउटा सिग्नल चाहिँ बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ तपाईँहरूले। र हामी विज्ञ भएर चाहिँ भन्न खोजेको होइन, तर उसले यस्तो आकलन गरिरहेछ निस्वार्थ रूपमा भने यो हुनसक्छ है भनेर तपाईँहरूले सतर्कता अपनाउनुहोस् भन्न चाहिँ खोजेको हो। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई आज मजाले छोडेको छ, मार्केट तलै ओपन भएको छ, यसको मतलब आजको सन्देश राम्रो छैन होइन। यो हुँदै गर्दा नेप्से बढ्दै गर्दा सबै कम्पनी बढ्छन् भन्ने होइन, नेप्से घट्दै गर्दा सबै कम्पनी घट्छन् भन्ने होइन होइन। आज कति कम्पनीले हिजो अस्ति आइपिओमादेखि आएका बाहेकका कम्पनीले पनि सर्किट हानेर गएका छन् होइन, सर्किटको लेभलमा कारोबार भएका छन्। भन्नुको मतलब नेप्से घट्दैमा सबै कम्पनी घट्छन् त, तर तपाईँको कम्पनीमा पनि यस्तै खालका सेटअप बनिएको छ भने चाहिँ तपाईँ सतर्कता हुनुहोला, आफ्नो पुँजीलाई सुरक्षित गर्नुहोला भन्न खोजेको है। मित्रहरू, हाम्रो भिडियोहरू के कस्तो लाग्दैछ, तपाईँहरूलाई कतिको सकारात्मक प्रभाव पार्दैछ, कतिको पुगे जस्तो लाग्दैछ? र हामीले एक महिना दुई महिना दिएका स्टकहरूले पनि एकदमै धेरै राम्रो गरेका छन्। 100मा 100% चाहिँ यो चाहिँ खरिद गर्न सक्नुहुन्छ है। खरिद हाम्रो भिडियो हेरेको आधारमा चाहिँ होइन, तर तपाईँहरूले अन्य आधारमा चाहिँ आफू पनि एनालाइसिस गरेर किन्नु होला है, अथवा किन्न सक्नुहुन्छ है भनेका भिडियोहरूले चाहिँ अहिलेसम्म एउटाले पनि नराम्रो गरेको छैन, धेरै राम्रो गरिरहेका छन्। तर प्रोफिट भएको बेला प्रोफिट निकाल्न सक्नुपर्छ। तपाईँले यो क्यान्डलमा किन्नुभयो हरियोमा, यहाँ हामीले हेर्न सक्नुहुन्छ भनियो, यहाँ पुग्यो जसरी नेप्सेकै कुरा गरौँ, यो उदाहरण मात्रै हो है, यहाँ पुग्यो अनि फेरि घटुन्जेल पनि तपाईँले बेच्न सक्नु भएन भने त त्यो त हाम्रो के दोष। तर हामीले दिएका कम्पनी बढेर माथि पुगेका छन्, अहिले घट्यो भने नि त्यो हामीले जान्नु छैन। तपाईँको चाहिँ नि प्रोफिट भएकोलाई प्रोफिट निकाल्न सक्नुपर्छ। 500मा किनेर 2000 पुऱ्याएर बेच्छु भने यति ठुलो टार्गेट राख्नुहुन्न है। कहिलेकाहीँ 8-10%, 15-20% आयो भने पनि बेच्नुपर्ने हुन्छ। र अहिले मैले के भन्न आँटेको भने त्यति राम्रो सकारात्मक सन्देश छैन, तर मैले भन्दैमा यो मार्केट फेरि यो आज अहिले मार्केट चलिरहेको छ यो बढ्दैन है भन्न खोजेको होइन, तर आजको ओपनिङले, हिजोको क्यान्डलले र आज घट्दै गर्दा त्यति राम्रो सन्देश छैन भनेर चाहिँ मैले साथीभाइहरूसँग नि सेयर गरेको, फेसबुक मार्फत पनि साधारण आफूले साधारण कुराहरू राखेको, सिधै घट्छ भनौँ भने किनिरहेका मान्छेहरू रिसाउन सक्छन्, कमेन्टमा नराम्रो कुराहरू, नराम्रो कमेन्टहरू पनि आउन सक्छन्। त्यसैले साधारण चाहिँ यो मैले आकलन चाहिँ गरेको छु। तपाईँहरूको स्टक हेर्नुहोला। अघि पनि फेरि भने नेप्से घट्दैमा सबै कम्पनी घट्दैनन्, नेप्से बढ्दैमा सबै कम्पनी बढ्दैनन्। यो सबै कुरालाई एनालाइसिस गरेर आफ्नो कामहरू गर्नुहोला। तपाईँहरूको सेयर बजारको यात्रा सफल रहोस्। हस्त नमस्कार, धन्यवाद।